Subba Digital, enjoy with us.
विभिन्न म्युजिक भिडियोहरूमा अभिनय गर्दै चर्चा बटुल्न सफल भई निर्देशक तुलसी घिमिरेको निर्देशनमा निर्मित चलचित्र दर्पण छाया 2बाट नेपाली रजतपटमा नायकको रूपमा डेब्यू गरेका नायक पुष्प खड्का आजबाट 31औं वर्षमा प्रवेश गरेका छन्। पछिल्लो समय चलचित्र र म्युजिक भिडियोहरूमा अभिनय गर्दै आएका नायक पुष्पले चलचित्र दर्पण छाया 2 पछि चलचित्र मङ्गलम, मारुनी जस्ता सफल चलचित्रहरूमा अभिनय गरिसकेका छन्। यसै क्रममा आज आफ्नो 31औं वर्षको जन्मदिनको अवसरमा केही स्थानमा केक काट्ने कार्यक्रम रहेको बताएका छन्। साथै उनले आफ्नो जन्मदिनमा केही योजना बनाए तापनि विविध कारणले त्यो पूरा हुन नसकेको बताएका छन्। म्युजिक भिडियो हुँदै चलचित्र क्षेत्रमा डेब्यू गरेको छोटो समयमा नै सफलता बटुल्न सफल नायक पुष्पले करियरदेखि आफू सन्तुष्ट रहेको पनि बताएका छन्। अभिनेता पुष्पले आफूले पाइरहेको सफलताबाट आफू सन्तुष्ट रहेको बताएका हुन्। निर्देशक नवल नेपालको निर्देशनमा निर्मित चलचित्र मङ्गलममा अभिनय गरेपछि राष्ट्रिय चलचित्र पुरस्कार समेत जित्न सफल भएका नायक पुष्पले करियरमा अझ धेरै काम गर्न बाँकी रहेको बताएका छन्। लकडाउन सुरु हुन अघि चलचित्र चालबाजको छायाङ्कनमा व्यस्त रहेका नायक पुष्पले एउटा नयाँ चलचित्र आफूले साइन गरेको पनि बताएका छन्। चलचित्र मेला, अन्तराल, बाटो मुनिको फुल 2, राधे, अत्कठी, तोरी लाउरे लगायतका चलचित्रहरूमा अभिनय गरेकी नायिका अशिष्मा नकर्मीले पछिल्लो समय नेपाली चलचित्रका चलचित्रकर्मीहरू एकपछि अर्को गर्दै विवादमा आइरहेको र एकअर्काप्रति आरोप प्रत्यारोपमा लागि परिरहेको भन्दै चिन्ता व्यक्त गरेकी छिन्। नेपाली चलचित्रमा छाइरहेकी समयमा करिब 2 वर्ष अघि वैवाहिक जीवनमा बाँधिएसँगै नेपाली चलचित्रबाट केही टाढा रहँदै आएकी नायिका अशिष्मा नकर्मीले पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा देखिएको वाद विवाद देखेर दिक्क मान्दै सामाजिक सञ्जालमा चलचित्र क्षेत्र कस्तो परिवार हो भनेर प्रश्न उठाएकी छिन्। नायिका अशिष्माले सामाजिक सञ्जाल फेसबुकमा हामी आफूलाई नेपाली चलचित्र क्षेत्रको परिवार भन्छौँ, तर हाम्रो कस्तो परिवार भन्दै अगाडि लेखेकी छिन्। हामी आफूलाई नेपाली चलचित्र क्षेत्रको परिवार भन्छौँ, तर कस्तो हाम्रो परिवार? सानो कुरामा पनि आफूभित्रै पक्ष विपक्षमा विभाजन हुने हाम्रो कस्तो परिवार? विवाद परिवारभित्रै नमिलाई सधैँ बाहिर छताछुल्ल पार्ने हाम्रो कस्तो परिवार? हरेक समस्याको समाधान परिवारभित्र नखोजी सधैँ वाद विवादमै अल्झिने हाम्रो कस्तो परिवार? न ठुलोलाई सम्मान न सानोलाई प्रोत्साहन हाम्रो कस्तो परिवार? रिस, घमण्ड, दम्भ, अहंकार र डाहा मात्र हरेक सदस्यमा हाम्रो कस्तो परिवार? परिवार त जोडिने हो, तर सधैँ तोडिनमै अग्रसर हाम्रो कस्तो परिवार भन्दै लेखेकी छिन्। नेपाली चलचित्र क्षेत्रमा कोरोना महामारीको त्रासले विगत 4 महिना यता कुनै प्रकारका गतिविधि हुन सकेका छैनन्। 2072 सालको महाभूकम्पपछि बिस्तारै आफ्नो लय समाउँदै गरिरहेको नेपाली चलचित्रको बजारलाई यति बेला फेरि कोरोनाले थिलथिलो बनाएको अवस्था रहेको छ। कोरोनाको त्राससँगै भिडभाड हुने अन्य केही क्षेत्र सञ्चालनमा आए पनि चलचित्र क्षेत्र पनि सञ्चालनमा आउन सकेको छैन। यसै क्रममा हल सञ्चालक, निर्देशक, निर्माता, कलाकार, प्राविधिक लगायतले चलचित्र क्षेत्रलाई चलायमान बनाउन, निर्माण गर्न र प्रदर्शन गर्न खुल्ला गर्नुपर्ने आवाज उठाउँदै आइरहेको छ। त्यसैगरी नेपाली चलचित्रको क्षेत्रलाई यो कोरोना महामारीपछि पुनः पुरानै अवस्थामा फर्काउनको लागि र चलचित्र निर्माणको गतिलाई बढाउनको लागि कलाकारहरूले पारिश्रमिक घटाउनु पर्ने प्रतिक्रियाहरू पनि आइरहेको छ। साथै चलचित्रका निर्माताहरूको यो भनाइमा सहमति जनाउँदै केही कलाकारहरूले आफ्नो पारिश्रमिक घटाउन तयार भएको पनि बताइसकेका छन्। यस विषयमा सहमति जनाउनेहरूमा नायिका स्वस्तिमा खड्का, नायक पल शाह रहेका छन्। पल र स्वस्तिमाले महामारीपछि नेपाली चलचित्र क्षेत्रलाई पुनः चलायमान बनाउन आफ्नो तर्फबाट हुन सक्ने सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यसैबीच अभिनेता दयाहाङ राईले पनि चलचित्र क्षेत्रलाई उठाउन कलाकारले पारिश्रमिक घटाउनु पर्ने कुरामा आफू पनि सहमत रहेको बताएका छन्। गत वर्षको चैत 11बाट सुरु भएको लकडाउन गत असार 1बाट केही खुकुलो भएपछि म्युजिक भिडियोको छायाङ्कनमा व्यस्त रहेका अभिनेता दयाहाङ राईले आफू पनि पारिश्रमिक घटाएर चलचित्रमा काम गर्न तयार रहेको तर निर्माताको उद्देश्य स्पष्ट हुनुपर्ने बताएका छन्। उनले पारिश्रमिक घटाउँदैमा मात्र सबै समाधान नहुने र निर्माताले केका लागि चलचित्र बनाउँदैछ त्यो महत्त्वपूर्ण कुरा रहेको र यदि चलचित्रले यो क्षेत्रलाई नै फाइदा हुन्छ भने आफू पारिश्रमिक घटाएर काम गर्न तयार रहेको बताएका हुन्। अभिनेता दयाहाङ राई कोरोनाको महामारीपछि चलचित्र के घर केटेरा, दुई नम्बरी लगायतका चलचित्रहरूमा व्यस्त हुँदैछन्। निर्देशक मिनबहादुर भामको आगामी चलचित्र चिसो वर्ष अ इयर अफ कोल्डले 75,000 युरो अर्थात् करिब 1 करोड 2 लाख रुपैयाँको पुरस्कार प्राप्त गर्न सफल भएको छ। सहनिर्माण टर्कीले गर्ने भएको चलचित्र कालो पोथीका फेम निर्देशक भामको आगामी चलचित्र चिसो वर्षलाई इस्तानबुलमा आयोजित TRT 12 पुन्टो स्क्रिप्ट ल्याबले अन्तर्राष्ट्रिय सहनिर्माणका लागि उक्त अवार्ड दिएको हो। पटकथाको आधारमा विश्वभरका चलचित्रहरूमध्ये 3वटालाई TRT 12 पुन्टोको अवार्ड फिल्म मेकर्सको सहभागितामा विशेष समारोहबीच प्रदान गरिने गरिएकोमा यसपटक भने उक्त अवार्ड कोरोनाको कारण अनलाइनबाट घोषणा गरिएको पनि निर्देशक भामले बताएका छन्। साथै चलचित्रमा हराएका पतिको खोजीमा निस्किएकी गर्भवती महिला पेमा र दाईको खोजीमा निस्किएका बौद्ध भिक्षु बीचको कथा रहेको पनि बताइएको छ। पतिको खोजीमा निस्किएकी पेमा र दाईको खोजीमा निस्किएका बौद्ध भिक्षुबीच भेट भएपछि उनीहरू एकसाथ आफन्तका खोजीमा हिँड्ने क्रममा उनीहरूको जीवनमा आउने उतार चढाव एवं परिवर्तन नै यस चलचित्रको मूल मर्म रहेको पनि निर्देशक भामले बताएका छन्। यसअघि पनि विभिन्न पुरस्कार प्राप्त गरिसकेको चिसो वर्षले सन् 2017मा कोरियाको सरफन्ड पिचिङ अवार्ड, सन् 2018मा स्विजरल्यान्डको लोकार्न फिल्म फेस्टिभलमा 6,000 युरो, सन् 2019मा नर्वेजियन साउथ फिल्म फन्ड सरफन्डबाट $60,000 ग्रान्ट सहयोग जित्न सफल भइसकेको छ। कोरोना पीडित श्रमजीवी चलचित्रकर्मीहरूले राहत स्वरूप 5,000 रुपैयाँ पाउने भएका छन्। चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरूको सिफारिसमा चलचित्रकर्मीहरूले उक्त रकम पाउने भएका हुन्। चलचित्र विकास बोर्डले कोरोना पीडित श्रमजीवी चलचित्रकर्मीहरूलाई राहत वितरण सम्बन्धी मापदण्ड जारी गर्ने क्रममा बोर्डका अध्यक्ष दयाराम दाहालले बताएका हुन्। बोर्डले चलचित्रकर्मीहरूको व्यावसायिक संस्थाको खातामा पैसा जम्मा गर्नेछ र ती संस्थाहरूले वास्तविक कोरोना पीडितहरूको पहिचान गरी राहत वितरण गर्नेछन्। बोर्डमा आयोजित एक औपचारिक कार्यक्रममा सरकारवाला सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थितिमा मापदण्ड जारी गरिएको हो। चलचित्र विकास बोर्डबाट राहत वितरण गर्दा सरकारवाला संस्थाहरूले र श्रमजीवी चलचित्र कर्मीहरूलाई राहत वितरण अपनाउनु पर्ने मापदण्डहरू जारी गरिएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालको समेत उपस्थितिमा जारी गरिएको मापदण्ड अनुसार कोरोना पीडित श्रमजीवी चलचित्र कर्मीहरूलाई राहत वितरण गर्दा सम्बन्धित सरोकारवाला संस्थाहरूले चलचित्रकर्मीको बसोबास गरेको स्थानीय तहको सिफारिस अनिवार्य रूपमा लिनुपर्नेछ। काठमाडौँ उपत्यकामा डेरा गरी बसोबास गरिरहेका चलचित्र कर्मीहरूको पहिचान गरी यथार्थको आधारमा मात्र राहत वितरण गर्ने, चलचित्र क्षेत्रलाई मुख्य पेसा बनाई निरन्तर रूपमा कार्य गर्दै आएका विपन्न, रोजगारीको अवस्था, वृद्ध उमेर आदिलाई प्राथमिकता दिनुपर्ने, चलचित्रमा न्यून पारिश्रमिक लिई कथानक चलचित्रमा काम गरेको हुनुपर्ने जस्ता विभिन्न मापदण्डहरू पूरा गरी वितरण भराई बोर्डमा उपलब्ध गराउनु पर्नेछ। प्राप्त विवरणमा बोर्डले अध्ययन गरी यकिन गरे अनुसार सरकारवाला सङ्घ संस्थाको बैंक खातामा बोर्डले एकमुष्ट रकम उपलब्ध गराउनेछ। तर कोरोना पीडित चलचित्रकर्मीहरूले राहत पाउन प्रक्रियागत रूपमा अझै केही समय भने लाग्ने भएको छ। उक्त कार्यक्रममा चलचित्र विकास बोर्डका सदस्य नरेन्द्र महर्जन, चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्का, महासचिव मोहन निरौला, आदिवासी जनजाति चलचित्र मञ्चका अमृत बहादुर सुनवार, चलचित्र निर्देशक समाजका अध्यक्ष रक्षा राणा, महासचिव जनकदीप पराजुली, चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामा, नेपाल चलचित्र नृत्य सङ्घको महासचिव शिव विक लगायत चलचित्रकर्मीहरूको उपस्थित रहेको थियो।